प्रस्तुत गर्नुभयो आफ्नो प्रतिभा देखाएर हामी समस्त दर्शकवृन्दहरूमा भरपुर मनोरञ्जन प्रदान गर्नुभयो।
आमामा यो भरि थियौँ, अब यो भरि सबै जाँदैछौँ हामी। अब जाने कता हिँड्नु भएको? भिडियो। हामी माम खाएर जानेछौँ। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सल्ल सेवा ल
पहिलो कार्यक्रमको रूपमा मुन्दुमी मिथक सङ्ग्रहको विमोचन कार्यक्रम रहेको छ भने दोस्रो एपिसोडको रूपमा मुन्दुमी महिमा रहेको छ, जसको प्रस्तोता हुनुहुन्छ मुन्दुम संस्कृति अध्येता शालिक सतासक राईज्यूले प्रस्तुत गर्दै हुनुहुन्छ भने उहाँलाई वाद्य वादनमा साथ दिनुहुँदैछ राष्ट्रिय कलाकारज्यूहरूले।
म चाहिँ भरे यो गरिदिन्छु लाइभ।
त्यसै गरी तेस्रो एपिसोडको रूपमा हाम्रो मुन्दुमी सास कार्यक्रम रहेको छ, जसमा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहेकोले यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूले कार्यक्रमको अन्तसम्म रहेर साथ दिनुहुन अनुरोध गर्दै म अब भने औपचारिक कार्यक्रमतर्फ लाग्न चाहन्छु। कुनै पनि कार्यक्रम गर्नुको लागि एउटा सभा अध्यक्षको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आजको यस मुन्दुमी मिथक सङ्ग्रह विमोचन कार्यक्रमको अध्यक्षको रूपमा साल्पा सिलिचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका अध्यक्षज्यूलाई म आजको विमोचन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस विमोचन कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त कार्यतालिकाको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भूपाल राईज्यूलाई प्रमुख अतिथिको आतिथ्य आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ देखिने तपाईँ यो हेर्दै हुनुहुन्छ? हेर्दै हुनुहुन्छ? यो पनि हेर्दिनु ल।
सबैले ताली बजाएर स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
ल छैन है।
त्यसै गरी अब म विशेष अतिथिको रूपमा पाल्नुहुने अतिथिज्यूहरूको नाम वाचन गर्न चाहन्छु। विशेष अतिथिको रूपमा किराँत राई केन्द्रीय कार्य समितिका अध्यक्ष जीवन हताचुज्यूलाई विशेष अतिथिको आतिथ्य आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव तथा पूर्व केन्द्रीय कार्य समितिको अध्यक्ष दियोस राईज्यूलाई विशेष अतिथिको आतिथ्य आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा साल्पा सिलिचुङ सिलिछो गाउँपालिकाका अध्यक्ष, हाम्रो सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ दौलत क्लबज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित ड्यासमा आसीन अतिथिज्यूहरूलाई ब्याज अर्थात् धजुरी पेचुरीले स्वागत गरिदिनु हुनको निमित्त नुमा राई र म बसन्ती राईलाई हार्दिक अनुरोध गर्दछु। अब भने म पुस्तक परिचर्चक अतिथिज्यूहरूको नाम वाचन गर्न चाहन्छु। भाषाविद आफरे राई भाषाबाट PhD गरेर हाम्रो किराँत राई समुदायमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने प्रोफेसर डाक्टर टङ्कप्रसाद नेपालीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका नेपाल संस्कृति इतिहास पुरातत्व विभाग प्रमुख प्रोफेसर डाक्टर सोमप्रसाद खतिवडाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मानवशास्त्री प्रोफेसर डाक्टर जनक राईज्यूलाई अतिथिको आसन ग्रहणको लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। अब भने म कार्यक्रममा सम्पादक मण्डलका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मुन्दुम अध्याता सम्पादक मण्डलका संयोजक भोगीराज चामलिङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल संस्कृति संस्थानका अध्यक्ष चन्द्र कुमार हतवाली राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घका अध्यक्ष तथा सम्पादक मण्डलका सदस्य शालिक सतासक राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर म अतिथि आसन ग्रहणकै क्रमलाई जोड्दै किराँत राई यायोका केन्द्रीय कार्य समितिका सचिव श्री सुमन राईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोका केन्द्रीय कार्य समितिका सदस्य किवाहाङ राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा मकाउका अध्यक्ष र यस साल्पा सिलिचुङ सरकार संरक्षण प्रवर्धन केन्द्रका सल्लाहकार मङ्गल राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय समाचार समितिका महाप्रबन्धक सिद्धराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बीकेआरओका पूर्व उपाध्यक्ष दिपेन राईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणकै क्रममा किराँत राई यायोका हङकङका पूर्व अध्यक्ष माया राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। माया राईज्यू अग्र स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ललित कलाका कुलपति नारायणमणि हार्तान्थुलीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने म भाषी संस्थातर्फका अतिथिहरूलाई आसन ग्रहणका क्रममा किराँत राई यायोका बेलायतका उपाध्यक्ष भूपजित राईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भूपजित राईज्यू अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत साम्पाङ राई जुम्लेखा नेपालका अध्यक्ष वीरकाजी राईज्यूलाई, वीरकाजी हुनुहुन्न, चक्रभूषण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चक्रभूषण राईज्यू अगाडि आएर अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माथि नै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायोका किराँत राई फान्सिकिमका उपाध्यक्ष किशोर दुमी राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किशोर दुमी राईज्यूलाई मैले यहाँबाट देखिरहेको छु। त्यसै गरी मैले सुमन राईज्यूलाई पनि देखिरहेको छु। मैले अघि पनि नाम वाचन गरेको थिएँ। सचिव सुमन राईज्यूलाई आसन ग्रहणको लागि फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई जिल्ला कार्य समितिका किराँत राई यायोका जिल्ला कार्य समिति ललितपुरका उपाध्यक्ष पदम कला राईज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला म विनम्र अनुरोध गर्दछु। त्यसै गरी भातृ सङ्घतर्फ किराँत राई सांस्कृतिक कलाकार सङ्घका उपाध्यक्ष राई नवीनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राई नवीनज्यू मैले अघि त देखेको थिएँ, अहिले सायद कहीँ जानुभयो। अब भने म कार्यक्रममा बाँकी रहेका आसनहरूलाई पछि आवश्यक परेमा जोड्दै जानेछु। त्यसभन्दा अगाडि उपस्थित प्रमुख अतिथिज्यूलाई अध्यक्षज्यूले फेटा गुठेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिज्यूहरूलाई र पुस्तक परिचर्चाहरूलाई परिचर्चकज्यूहरूलाई पनि फेटा गुठेर सम्मान गरिदिनु हुन निमित्त संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म अतिथिलाई आसन ग्रहणलाई जोड्न चाहन्छु। यतिखेर हाम्रो माझमा विशेष अतिथिहरूलाई पनि सम्मान गरिदिनु होला पगडी गुठेर। त्यसै गरी पुस्तक परिचर्चकहरूलाई पनि फेटा गुठेर सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई। फेरि पनि म आसन ग्रहणलाई जोड्न चाहन्छु। यति बेला हामीमा नेपाल प्रहरी नेपाल एपीएफका एआइजी दुर्गा कुमार राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। दुर्गा कुमार राईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोका जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष अशोक राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न आइजिपी हुनुहुन्छ होला, माफ गर्नु होला। यसै गरी किराँत यायफा जिल्ला कार्य समिति भक्तपुरका अध्यक्ष चन्द्रकुमार राईज्यूलाई अतिथि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। चन्द्रकुमार राईज्यू अगाडि स्टेजमा आएर आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। यतिखेर हाम्रो अध्यक्षज्यूले हाम्रो केन्द्रीय कार्य समितिका अध्यक्षज्यूलाई फेटा गुठेर सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो पुस्तक परिचर्चकहरूलाई पनि फेटा गुठेर सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँ नुमा बहिनी र बसन्ती बहिनीले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म कार्यक्रममा अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। यतिखेर हामी माझ किराँत राई अर्गनाइजेसन अफ अमेरिकाका भाइस प्रेसिडेन्ट केशव राईज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावज्यूहरूले ताली बजाएर एकपटक सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यतिखेर हाम्रो परिचर्चक पुस्तक, यस विमोचन पुस्तक परिचर्चक टङ्क प्रसाद न्यौपानेज्यूलाई फेटा गुठ्ने कार्यक्रम भइरहेको छ। त्यसैले यहाँहरू सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म आसन ग्रहणलाई जोड्न चाहन्छु। यतिखेर हामी माझ किराँत यायफा कार्य समिति केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष चतुर्भक्त राईज्यू हामी माझ आइपुग्नु भएकोले उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहणको लागि म चतुर्भक्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। अशोक राईज्यूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, स्टेजमा आएर आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अशोक राईज्यू भएका सम्पूर्ण सहरवासी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका नाम पुकार्ने बेला नाम छुटेका विभिन्न व्यक्तित्वहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यति बेला। त्यसै गरी आज हामीमा एकजना जवान व्यक्तित्व नक्षम हामी बिच हुनुहुन्छ, विपिन राईज्यूलाई एकपटक उठिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन विपिन राईज्यू, यहाँलाई अग्रस्थानमा आएर आसन ग्रहणको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ जवान हुनुहुन्छ, नक्षम हुनुहुन्छ। नक्षम भनेको हाम्रो सांस्कृतिक नायकीहरू हुनुहुन्छ। त्यसो भएको भएर उहाँलाई सम्मान गर्नु हामी सबैको दायित्व हो भन्ने मेरो मान्यता रहेको छ।
पर्सनल भएको भएर भएन,
फेरि पनि म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु।
पर्ने।
किराँत राई पत्रकार सङ्घका केन्द्रीय सदस्य अवतार उपाध्यक्ष अवतार राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक
हेरिरहेको छ, फुल नभइन्जेल होला।
अब पनि कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि पाहुना र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त यस संस्थाका महासचिव विष्णु राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस सालका सिलिचोङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले आयोजना गरिरहेको आजको यो कार्यक्रम साल्पा सिलिचो मुद्दिमी मिथक र विश्वास पुस्तक विमोचन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय हाम्रो राजेन्द्र राईज्यू, त्यस्तै गरेर प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भूपाल राईज्यू, विशिष्ट अतिथिज्यूहरू किराँत राई यायोथा केन्द्रका अध्यक्ष श्री जीवन आचार्य राईज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव श्री दिवस राईज्यू, साल्पा सिलिचो गाउँपालिकाका अध्यक्ष श्री दौलत गुरुङज्यू, पुस्तक परिचर्चाका ज्यूहरू भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेज्यू, संस्कृतिविद प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडाज्यू, मानवशास्त्री सहप्राध्यापक डाक्टर जनक राईज्यू, त्यस्तै गरेर विश्वभरका किराँत जन्य सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्दै अतिथिको रूपमा पाल्नुभएका संस्थागत प्रतिनिधिज्यूहरू र यति मात्र नभएर मैले चाहिँ के भन्न चाहेँ भने यस संस्थामा संस्थागत रूपमा चाहिँ आफ्नो प्रतिनिधित्व गर्दै यहाँ आउनुभएका संस्थाहरूको नाम पनि मैले भन्नै पर्छ भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि म यस यहाँ देखिरहेको छु हाम्रा अतिथिको रूपमा हुनुहुन्छ United Kirat Rai Organization of अमेरिकाका प्रतिनिधि, हाम्रा अर्गनाइजेसन अफ अमेरिकाको पूर्व केन्द्रीय अध्यक्ष जी पनि हाम्रो सामु हुनुहुन्छ। र त्यस्तै गरेर कार्यक्रममा उपस्थित हुन नसक्नुभएका तर शुभकामना पत्र पठाउने धेरै धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। अहिले हामीलाई सङ्घ संस्थाहरूबाट शुभकामना पत्र पठाउने क्रममा हाम्रा किराँत राई यायोथा दक्षिण कोरियाका अध्यक्षज्यू हुनुहुन्छ। त्यस्तै गरेर किराया जापानका अध्यक्ष विधान राईज्यू हुनुहुन्छ। त्यस्तै गरेर अस्ट्रेलियाका किराँत खम्बु राई एसोसिएसन अफ अस्ट्रेलियाका योगेन्द्र राईज्यू हुनुहुन्छ। त्यस्तै गरेर किराँत राई समाज न्युजिल्यान्डका चन्द्र राईज्यू हुनुहुन्छ। त्यस्तै गरेर किराँत राई यायोथा साउदीका हाम्रा अध्यक्षज्यूले पनि हामीलाई शुभकामना पत्र पठाउनु भएको छ। र विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई यहाँ यस कार्यक्रममा उपस्थित हुन नसक्नु भए तापनि यो कार्यक्रमलाई सफलताको कामना गर्दै हामीलाई शुभकामना पठाउनु भएको छ। त्यस्तै गरेर अतिथिको रूपमा यहाँ पाल्नुभएका ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू हुनुहुन्छ। त्यस्तै गरेर हामीमा किराँत प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, अध्ययन अनुसन्धानमा लाग्नुभएका प्राज्ञज्यूहरू, पत्रकारज्यूहरू र किराँत रायथाका भाषिक र भातृ सङ्गठनका हाम्रा आमन्त्रित अतिथिज्यूहरू र विद्वान विदुषी भद्र भलाद्मीहरू यहाँ यस कार्यक्रममा हामीलाई विश्वभरबाट अहिले प्रसारणबाट हेरिरहनुभएका हाम्रा शुभचिन्तकजीहरू, उहाँहरू सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसैले गर्दा मैले यो स्वागत मन्तव्य क्रममा नै मैले के पनि भन्नुपर्छ भने हामीले यो कार्यहरू हाम्रो साल्पा सिलिचुङ हाम्रो मुद्दुबी स्थल, पवित्र मुद्दुबी स्थललाई जोगाउने क्रममा यो कुनै एकजनाले मात्रै सकिने कुरो होइन, दुईजनाले मात्रै सकिने कुरो होइन। यसमा हामी सम्पूर्ण किराँत समुदायहरू लाग्नुपर्छ, खट्नुपर्छ र हामी सबैको तात्पर्य हामीले चाहिँ तत्पर भएर अगाडि बढ्यो भने यो सकिन्छ भन्ने पनि हामीलाई लागेको हुँदा यसरी नै हामीले यो विचार, यो मुद्दुबी विचारलाई हाम्रो साल्पा सिलिचुङ पवित्र स्थललाई चाहिँ जोगाउनुपर्छ भनेर अब हाम्रो यस संस्थाका अध्यक्ष मूल गरेका छ हाम्रो राजेन्द्र खुम्बुलीले अगाडि सार्नुभएको हो। यो कुरा प्रस्ताव ल्याउँदाखेरि, यो कुरा उहाँहरूको कुरा सुन्दाखेरि वास्तवमा हो र यो गरिनु नै पर्छ भन्ने लागेर नै संस्थागत रूपबाट United Kirat Rai Organization of अमेरिकाले सुरुका दिनदेखि नै यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छ भनेर चाहिँ त्यसतर्फ हामीले अगाडि बढ्यौँ र यसरी जोडिने क्रममा विश्वभरका किराँत राई सङ्घ संस्थाहरूलाई हामीले जोड्यौँ र अहिले सबै सङ्घ संस्थाहरू चाहिँ यसमा आबद्ध रहेका छन् र यो एउटा शक्तिको रूपमा यो चाहिँ परिणत भएको छ। जसले गर्दाखेरि हामीले आज जुन यो साल्पा सिलिचुङमा प्रतिमा अनावरण गर्ने काम, सुम्निमा पादुकाको अनावरण गर्ने काम गर्न सफल भयौँ। त्यस्तै गरेर नक्सुको अनावरण गर्ने काम सफल भयो र त्यति मात्रै नभएर अहिले हामीले भित्र यो पुस्तक बिमोचन गरेका कार्य पनि अब गरिरहेका छौँ र यो पुस्तक बिमोचन कार्यक्रम गर्ने वास्तवमा किन गरियो भन्ने कुरा पनि म छोटकरीमा यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ। किनभनेदेखि यो सुरुमा हामीले यो पुस्तक प्रकाशन गर्नुको लागि भनेर हामीले यो योजना बनाएर हामी अगाडि बढेको पनि होइन, तर वास्तवमा हामीले हाम्रो गन्तव्य स्थानमा पुग्नको लागि हामीले गर्नै पर्ने परियो।
हजुर, जुम चलिरहेको छ, लाइभ चाहिँ मिलेन, साउन्ड चाहिँ त्यस्तै छ, साउन्डमा मिलेन, त्यस्तै आउँछ।
हामीले देख्यौँ, यहाँ पनि देखिराख्नु भएको छ, हिन्दूहरूको यो पशुपति मन्दिर, यो बुद्धिस्टहरूको यो तपाईँहरूको यो लुम्बिनी, त्यस्तै गरेर यी विभिन्न चिजहरूलाई चाहिँ अब विश्व सम्पदा सूचीमा सूचीकरण गरिसकेको छ। तर किराँत राईहरूको अहिलेसम्म पनि हाम्रो विश्व सम्पदा सूचीमा हाम्रो नाम निशानै छैन। अब त यो हामीले धेरै ढिलो भइसक्यो, अब त हामीले गर्नै पर्छ भन्ने लागेकोले गर्दाखेरि यो पनि ढिलो भयो। करिब 10 वर्ष अगाडि भएको भए हामीले धेरै कामहरू गर्न सक्थ्यौँ। अहिले हामी पछि नै परिरहेको, हामीलाई काम गर्दै गर्दाखेरि त्यस सिलसिलामा महसुस भएको कुरा भयो यहाँहरूलाई दर्शाउन चाहेँ। र अब यसलाई विश्व सम्पदा सूचीमा हामीले कसरी चाहिँ के गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सूचीकरण गर्न सकिन्छ भन्ने क्रममा चाहिँ हामी लाग्दै गर्दाखेरि यसका हामी प्राकृतिक पूजक हौँ भन्दैमा हामीले चाहिँ यो धरती र पृथ्वीलाई मात्रै देखाएर त्यत्तिकै हुनेवाला छैन भन्ने हिसाब किताबबाट नै हामीले चाहिँ यसलाई अलिकति थोरै भौतिकरण गरौँ र त्यति मात्रै नभएर त्यसलाई हामीले चाहिँ अझै के गर्ने भनेदेखि अब यो अध्ययन अनुसन्धान प्राज्ञज्यूहरूको सहायता लिएर हाम्रा किराँत राईहरूको विभिन्न 28-26वटा भाषा भाषिकामा चाहिँ गएर चाहिँ यो चाहिँ अध्ययन अनुसन्धान गरेर यो आजको जुन पुस्तक विमोचन गरिँदैछ त्यो पुस्तक चाहिँ त्यसरी तयार पारेको हो। र मलाई लाग्छ यो पुस्तक यस्तो समयमा चाहिँ कुनै बेला यस्तो समय आउँछ, यो पुस्तक चाहिँ यो विश्व सूचीकरणमा पार्नका लागि एउटा आधारशिलाको रूपमा रहनेछ। यसले चाहिँ एउटा खम्बा भएर यसले चाहिँ वस्तुको तथ्य र वैज्ञानिक तौरबाट चाहिँ यो चाहिँ प्रस्तुत हुनेछ भन्ने मलाई लागेकोले गर्दाखेरि विश्व समुदायहरूलाई पनि मैले यति बेला यहाँ भन्न मैले अनुरोध गर्न चाहेँ, हामीलाई यो खर्चिलो रूपमा यो पुस्तकहरू तयार पारे तापनि यो हामीले चाहेको रूपमा हाम्रो गन्तव्य स्थानमा पुग्नको लागि हामीले नडराइकन, खुट्टा नकमाइकन केही रूपमा हामीले खर्च गरे तापनि यसले चाहिँ पछि चाहिँ हामीलाई रिटर्न ब्याक गर्नेछ भन्ने चाहिँ म विश्व समुदाय जसले आर्थिक सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई मैले यति बेला दर्शाउन चाहेँ। त्यसैले गर्दाखेरि भौतिक संरचनाको पार्टको साथसाथै यो हाम्रो पुस्तक विमोचनको कुराहरू पनि आइरहेको हो। अब यति भन्दै गर्दाखेरि मैले अलिकति आर्थिक पक्षलाई पनि जोड्नुपर्ने मैले चाहिँ आवश्यकता देखेँ, किनभने आर्थिक कुरो भनेको साह्रै संवेदनशील हुन्छ। र सबैभन्दा पहिला म यहाँहरूलाई बिन्ती बिसाएँ, हामी यो साल्पा सिरिचुङ अभियानमा जो लागिरहेका छौँ योमा चाहिँ आर्थिक तलमाथि गर्ने अथवा आर्थिक अनियमितताको चाहिँ हाम्रो जिरो टोलरेन्स हो। त्यसले गर्दाखेरि हामी आर्थिक अनियमिततामा एकदम पारदर्शी हुन्छौँ र पहिलो चरणको हाम्रो यो कार्यक्रम सकिँदैछ। अब यो सकिएको केही समयपछि नै केही अब अवधिभित्रमा हामीले अहिलेसम्म रहेका उठेका रकमहरूलाई चाहिँ हामीले सार्वजनिक रूपमा प्रस्तुत गर्छौँ। यसलाई हामीले चाहिँ भएका खर्च वर्चहरूलाई अडिट गराएर यसलाई हामीले चुस्त दुरुस्त रूपबाट विश्व सामुमा जसले मद्दत गर्नुभएको छ, हामीलाई आर्थिक रूपबाट हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूको विश्वास जित्नको लागि त्यो अझै हामी सक्षम हुन्छौँ भन्ने मलाई लागिरहेको छ र त्यो हामी चाँडै गर्दैछौँ। र यसरी आज यस कार्यक्रममा यहाँहरूले काठमाडौँ जस्तो व्यस्त आफ्नो व्यस्त जिन्दगी भइरहेको अवस्थामा व्यस्तताको कारण पनि आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमको शोभा बढाउनको लागि यहाँ उपस्थित भइदिनु भयो। यहाँहरूलाई मैले हृदयदेखि हृदयदेखि नै धेरै धेरै स्वागत भन्न चाहेँ। एउटा युनाइटेड किराँत अर्गनाइजेसनको पूर्व अध्यक्षको हैसियतबाट, एउटा साकेलाथान परियोजना, साकेलाथान अमेरिकामा परियोजना जुन छ त्यसको संयोजक हिसाब किताबबाट र त्यस्तै गरेर यस साल्पा सिरिचुङ सरकार संरक्षण तथा प्रबन्धन अन्तर्राष्ट्रिय समितिको महासचिवको हैसियतबाट यहाँहरूलाई चाहिँ मैले चाहिँ हार्दिक हार्दिक स्वागत अनि अभिवादन भन्न चाहेँ। हस् त, धन्यवाद।
फेरि पनि म धेरै धेरै धन्यवाद हाम्रो महासचिवलाई दिँदै फेरि पनि म आसन ग्रहणलाई जोड्न चाहन्छु। यतिखेर हामीमा आदिवासी जनजाति महासङ्घको महासचिव दियोस राईज्यू तथा केन्द्रीय कार्यसूची पूर्व अध्यक्षज्यू हामीमा आइपुग्नु भएकोले उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किन हाम्रो अलिक साउन्ड अलिक कम भइरहेछ भन्दैछ हौ। त्यस्तै जान्छ, यो ठुलो स्पिकर भएर होला। यहीबाट गएको साउन्ड चाहिँ अब त्यही, अनि अर्को पनि अन्चे गरेको छ, त्यस्तै जाने, त्योभन्दा राम्रो नहुने नै रहेछ। अब
त्यसै गरी हामीमा यतिखेर पूर्व न्यायाधीश रामचन्द्र रूपाबुङज्यू आइपुग्नु भएकोले यहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
इको आउँछ होला होइन, इको आउँछ होला सायद।
रामचन्द्र रूपाबुङ न्यायाधीशज्यू हुनुहुन्छ, उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
5-10 वर्ष अगाडि जुन पुर्खाहरूले यो साल्पा र सिलिचुङ सम्बन्धी जुन विस्तृत मिथक र विश्वास बनाउनुहुन्थ्यो त्यो पुर्खाहरूले बितिसक्नु भएछ। त्यो पुर्खाहरू बितिसकेसँगै हाम्रो साल्पा र सिलिचुङ र सिलिछो सम्बन्धी मिथक र विश्वासहरू पनि हाम्रो समाजबाट चाहिँ लगभग लगभग लोप भइसकेको रहेछ। त्यसले गर्दा हामीले 10 वर्ष अगाडि गरेको साथीहरूले गरेको काम बराबरको तथ्याङ्क चाहिँ मुन्दुम मिथक र विश्वास चाहिँ यसपटक सङ्कलन गर्न सकेनौँ। त्यो हाम्रो कमजोरी भन्दा पनि हाम्रो समुदायमा स्रोत व्यक्तिहरूको ठुलो अभाव भइसकेको छ भन्ने एउटा दर्दनाक तथ्य चाहिँ हामीलाई थाहा भयो। त्यसले चाहिँ बडो पीडाबोध भइरहेको छ। यो किताब तपाईँहरूले हात परिसकेपछि देख्नुहुन्छ विषय सूचीमा कि नेपालको जनगणनाले 24वटा भाषिक समूहको तथ्याङ्क दिएको छ, तर हामीले यहाँलाई चाहिँ 16वटा मात्रै भाषिक समूहको मिथक र विश्वास सङ्कलन गर्न सकेका छौँ। बाँकी 8वटा भाषिक समूहमा चाहिँ यो साल्पा सिलिछो सम्बन्धी मिथक पनि प्राप्त गर्न सकिएन, त्योसँग सम्बन्धित सांस्कृतिक अभ्यासहरू पनि प्राप्त गर्न सकिएन। त्यस कारण हामीले चाहिँ यसपटक 16वटा भाषिक समूहको मात्रै मिथक र सांस्कृतिक विश्वासहरू सङ्कलन गरेको छौँ। यद्यपि अब पछिल्लो खोजमा त्यो बाँकी 8वटा भाषिक समूहको भेट हामी तथ्याङ्क त्यो सम्बन्धित मिथक फेला प्राप्त गर्न सक्छौँ, त्यो सम्भावना पनि छ। तर यसपटकको अध्ययनले चाहिँ त्यो 8वटा भाषिक समूहमा चाहिँ हामीले साल्पा र सिलिचुङ सम्बन्धी मिथक प्राप्त गर्न सकेनौँ। त्यो चाहिँ आगामी दिनमा पनि हामी खोजी गर्ने प्रयत्न गर्नेछौँ। र अहिलेको हाम्रो अध्ययनले चाहिँ के बतायो भने सबै किराँत राई भाषिक समूहले साल्पा सिलिचुङलाई सम्झिरहेको रहेछ, कतिपयले बिर्सिसकेछ भन्ने पनि देखियो। त्यो चाहिँ खास गरिकन यो हाम्रो यो लुङखिम धनकुटाको लुङखिम राईको बारेमा लुङखिम राईसँग प्रचलित मिथक 10 वर्ष अगाडि हाम्रो चन्द्रकुमार राई हतवानीले सङ्कलन गर्नुभएको थियो। तर यसपटक त्यो लुङखिम समुदायमा जाँदाखेरि लुङखिमहरूले के भन्नुभएको छ भने मिठो ज्यादै विस्तृत कथाहरू बताउनु भएको रहेछ। अब अहिले त्यो कथा फेला नपरेपछि हामीले केही मिथकहरू चाहिँ पहिला प्रकाशित मिथकहरू नै सङ्कलन गरेर यो किताबलाई अलिक बढी पूर्णता दिन कर्म गरेको छौँ। अब अन्तिममा एउटा कुरा म तपाईँलाई के भन्छु भने हामीले यो राई समुदायभित्र भाषिक समूहभित्र चाहिँ कुलुङ, त्यसपछि नाछिरिङ, कुलुङ र नाछिरिङको हकमा चाहिँ हामीले दुईटा जिल्लाबाट डाटा सङ्कलन गरेको थियौँ। एउटा चाहिँ सोलुखुम्बुबाट, एउटा चाहिँ भोजपुरबाट। किनभने कुलुङहरूको बसोबास चाहिँ महागुरुङ गाउँपालिकामा एकदमै धेरै बाक्लो छ सोलुखुम्बु जिल्लामा, र त्यति नै बाक्लो बसाइ चाहिँ सातपा सिलिसो गाउँपालिकामा पनि छ। त्यसै गर्दा त्यो समुदायलाई चाहिँ हामीले कम्तीमा दुई ठाउँबाट नै तथ्याङ्क सङ्कलन गऱ्यो भने अलिक बढी पूर्ण तथ्याङ्क आउन सक्छ भनेर हामीले कुलुङको हकमा चाहिँ दुई ठाउँबाट सङ्कलन गरेका थियौँ।
यता आएर सबै म्युट यता मात्र म्युट
त्यस्तै नाछिरिङहरू पनि यो
यता म्युट गरिदिनु न, यो चाहिँ
सोताङ के गाउँपालिका हो भद्रौजी?
बन्दै गर्ने।
सोताङ गाउँपालिका है हो, ठ्याक्कै सोताङ गाउँपालिका। सोताङ गाउँपालिकामा पनि नाछिरिङहरूको एकदम बाक्लो बस्ती छ र फेरि खोटाङको यो बाक्सिला समुद्र बाक्सिला गाउँपालिका हुनसक्छ। बाक्सिला गाउँपालिकामा पनि नाछिरिङहरू ऐसेल खर्क, बस बस बस, केपिलासगढी, ऐसेल खर्क, बाक्सिला, यता तिनवटा मध्ये एउटामा नाछिरिङको बाक्लो बस्ती छ। अझै नाछिरिङहरू त के भन्दछन् भने हामी चाहिँ खोटाङबाट यो मैले नाम गलत गर्नु छ त्यति साह्रो त
महाकुलुङको।
यसरी हामीले नाछिरिङ र कुलुङको चाहिँ खोटाङ र सोलुखुम्बु भोजपुरबाट गरेर डाटा सङ्कलन गरेका थियौँ। र यो पटकको हाम्रो अध्ययनमा चाहिँ को को साथीहरू सहभागी हुनुहुन्थ्यो भने आनन्दबहादुर कुलुङ, अजय अलङ्कार कुलुङ, युक्सन किराँत, जङ्गबहादुर राई, शालिग्राम राई, अविराज राई, चितमान राई, चतुर्भक्त राई, मनोज कुमार राई। तपाईँले कसैले चिन्दैन, भद्रगोल किराँती भन्नुपर्छ, भद्रगोल किराँती, तेजमाया दुमी राई, प्रवीण कुमार, निराजन बतास, निराजन बतासको पुरानो कथा छ हामीसँग, कमलजङ राई, लोकबहादुर बाङ राई, शिवसुन्दर नेवाङ राई, चन्द्रकुमार राई हतवाली, दिवस मोरुङ राई, यति साथीहरू चाहिँ स्थगत रूपमा अध्ययनमा जानुभएको थियो। अनि हामी अल्छेहरू चाहिँ काठमाडौँमा बसेर यसो अलिअलि कारखाना काम गरेका थियौँ। र हामीले यो साल्पा सिलिचुङलाई अझ राम्ररी बुझ्न सकिन्छ भन्ने हिसाबले पुरानो केही सामग्रीहरू पनि यहाँ पुनर्प्रकाशन गरेका छौँ, जसमा चाहिँ कविता राम श्रेष्ठले धेरै पहिला साल्पा पोखरीको बारेमा, साल्पा पोखरी चाहिँ किराँतहरूको इतिहासमा कसरी सम्बन्धित छ भन्ने हिसाबले विश्लेषण गर्नुभएको एउटा सामग्री थियो। त्यो हाम्रो निमित्त उपयोगी हुन सक्छ भनेर हामीले यहाँ फेरि पुनर्प्रकाशन गरेका छौँ। त्यस्तै हाम्रो कुलपति
आउने जाने क्रम जारी छ सबैजना। हामी रेडी छौँ यहाँ।
लागि म हार्दिक अनुरोध गर्दछु।
नाना सेवा नाना एकछिन है, यसमै हो। सेवा नाना। हाम्रो नानाहरू पनि आफू आएको प्रमाणित गर्दै हुनुहुन्छ यहाँ।
अब भने
ठिक, तपाईँ
म कार्यक्रममा बाँकी रहेका आशयहरूलाई पछि आवश्यक परेमा जोड्दै जानेछु। त्यसभन्दा अगाडि म हार्दिक अनुरोध गर्दछु।
हामी पुस्तक बेच्दैछौँ। यता सबैजना काम गरिरहेछौँ यसरी सबैजना यहाँ पुस्तक बेच्न थाल्यौँ हामीले। यहाँ सीता बहिनी, उमा बहिनीहरू गफ गर्दै हुनुहुन्छ सबैजना। हाम्रो गजेन्द्र भाइ सबैजना छौँ है।
भन्नु त
नारा जाँदाखेरि खतरा उपयुक्त, म जाँदाखेरि हल्का हल्का उपयुक्त।
ल सबैजना हामी छौँ है। ए ल दाजु हुन्छ हुन्छ।
जानु नारा, म बस्छु।
हाम्रो नगेन्द्र दाजु बाँसुरी वादकको चाहिँ एकदमै प्रमुख मान्छे, उहाँ जाँदैछ बाँसुरी बोकेर। हाम्रो विक्रम भाइ मेरो उपस्थित,
र त्यहाँ चाहिँ पुगेर चाहिँ उहाँले चाहिँ देख्नुभयो कि हरेक किराँतीहरू
भिडियो तपाईँको काम पुरा भयो कि?
त्यही भएर खुसी भएर धन्यवाद। यता पनि सबैजना हुनुहुन्छ, यता सबैजना यहाँ तल यसरी।
यहाँ सम्पर्क गर्नुहुन्छ ल पत्रकारहरूले।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अब यहाँलाई म तेस्रो मिथक यहाँलाई राख्ने अनुमति म चाहन्छु। मानहरूको वासस्थान साल्पा पोखरी, यानि कि तत्कालीन समयको मातृसत्ता समाजको रूपमा स्थापित।
बनाइदिउँ न।
अब मैले यहाँलाई।
हामी अब जान लागेको यसरी यहाँबाट लास्टमा हामी नै रहेछौँ यसरी।
दुईटा दिन त, दुईटा एकैचोटि।
लु जाउँ जाउँ, कहाँ सेवा हामी लाग्यौँ। लु बस्नुहोस् है, ल ल हामी लागेको हाम्रो कुम्लो कुटुर।
राणा पालो दिनुपर्छ कि?
लु न त अनि त्यसो भने त कुम्लो कुटुरो बोकेर लागेको। खै ल्याउनु एउटा। कहाँबाट आउनुभएको?
हामीहरू त सुदूर पूर्वबाटका हजुर। तपाईँ चाहिँ के गर्नुभयो नि?
म त तपाईँहरूको शुभचिन्तक,
हामी त यो काठमाडौँमा अलपत्र पऱ्यौँ हजुर।
म त तपाईँहरूको शुभचिन्तक है।
कोही युट्युबर बोलाइदिनुहोस् न, हाम्रो उद्धार गरिदिनुहुन्छ कि? बिरानो काठमाडौँमा त गाह्रो
अनि के भन्नुहुन्छ युट्युबरलाई बोलाएपछि?
हजुर। हामी त हिँड्दै आएको ढोल झम्टा लिएर केही होइन, अलपत्र परेको छौँ राति बाटोमा।
अनि
अब तपाईँ क्यामेराम्यान मान्छेलाई पनि चिन्नुहुन्न, को हो तपाईँ?
के कारणले अलपत्र पर्नुभयो?
के गर्नु हजुर, अब गाउँदेखि आएको, सहरमा बाटै थाहा छैन, सहरमा के के पाइन्छ भनेर आएको, ढोल झम्टा लिएर आएको
आमै नि बिचरा।
है हजुर। यस्तै छ, सुख दुःख गरिएकै छ हजुर। हामी बाटो लाग्यौँ है हजुर।
ल ल।